यो सरकारलाई न संविधान मान्नुपर्छ न कानुन मान्नुपर्छ। जे गर्दा पनि यो सबै वैधानिक हुन्छ भन्ने किसिमले सरकार अगाडि बढिराखेको छ। वैधानिक किन हुन्छ भन्ने सभामुख महोदय, जतिखेर संसदको विश्वासको मतसँग जोडिएको कुरा हो, यो सरकारको समर्थन गरेका पार्टी या राजनीतिक दलहरू आज सरकारको समर्थन फिर्ता लिएको छ, तर आजसम्म विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, तर आजसम्म लिएको छैन। त्यसको गम्भीर प्रश्न उठेको छ सभामुख महोदय यो सरकारको। दोस्रो कुरा, संसद सचिवालयले चाहिँ दुई के अरे सरकारसँग बहुमत छ भनेर अदालतलाई चिठी लेख्नु भएको छ। यो भनेको के हो सभामुख महोदय? यो संसदलाई यसरी गुमराहमा राखेर सचिवालयबाट पठाउन मिल्छ? यो दुई तिहाईको सरकार छ कि एक तिहाईको छ कि अल्पमत छ कि बहुमत छ त संसदले गर्ने हो नि। तपाईँले चिठी पठाउनु भएको छ सचिवालय, यो कुरालाई पनि तपाईँले चाहिँ मध्यनजर गरेर यो सरकारको स्वेच्छाचारीमा संसदले समर्थन गर्नु हुँदैन। धन्यवाद।